हेरेर नै उनीहरूले विड्र गर्दैछ नि त।
अब त स्कुलमा छु।
त्यसले गर्दाखेरि हामीले भन्ने ठाउँ छौँ जहाँ भन्नुपर्छ त्यहाँ हामी भनौँ, गरौँ होइन, गर्नु र तपाईँहरूले आफ्नो जिम्मेवारी अझै अब गरेर जानुहोस्।
उता सुर्या आएँ। अफिसमा हुनुहोस्, म निस्किहालेँ त।
यहाँ सर हुनुहुन्छ, तपाईँहरूले प्रपोजलहरू दिनुहोस्। यसरी हामीले कहाँ भेटाउनु पर्ने के हामी मिलाउँछौँ र त्यो हिसाबले गर्दैछौँ। र आजलाई चाहिँ हाम्रो यतिमा नै है।
नमस्ते, म सिल्भेस्टर लेप्चा, दार्जिलिङ अर्बन सरकारका अध्यक्ष। साथै हामी आजको दिनमा चाहिँ किन चाहिँ तपाईँहरू मिडियाप्रति आउनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो हिजो मात्रै अर्बन सर्कलको एउटा सभा बसेर चाहिँ हामीले यो अहिलेको पहाडको सिनेरी हेरेर, पहाडको अवस्था हेरेर हामीले चाहिँ अब आउने हाम्रो टिचरहरूको समस्याहरू धेरै भएको कारणले गर्दाखेरि हामीले आउने अब यो बीजेपी पार्टीलाई हामीले सपोर्ट गर्दैछौँ र हाम्रो 51वटा स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका लिएर मिटिङ भएर चाहिँ हामीले हिजोको दिन मात्रै यो मिटिङ गरेर चाहिँ आज चाहिँ हामीले यो प्रेस रिलिज गरिरहेका छौँ कि अब चाहिँ हामीले बीजेपी टिचर्स सेललाई चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ। उहाँहरूलाई पूर्ण समर्थन गर्न हामी सबैजना आज उभिएका छौँ, बसेका छौँ। र मसँगै हुनुहुन्छ आजको सचिव आज बिसन्चो भएर बाहिर हुनुहुन्छ र सहसचिव सतीश सर, यहाँनिर हाम्रा board member Kishore Niraula sir, vice president Tanu miss र बोर्ड मेम्बर हाम्रा यहाँ प्रिया दीक्षित र सम्पूर्ण हाम्रा एक्जिक्युटिभ मेम्बरले नै र हाम्रो प्रमुख सल्लाहकार सुरेश गुरुङ सर र सम्पूर्ण हामी दार्जिलिङ अर्बनको यो बोर्ड मेम्बरहरूले चाहिँ हामीले हाम्रो भारतीय जनता पार्टी टिचर्स सेललाई नै हामीले आजदेखिको समर्थन जनाइरहेका छौँ।
हजुर, यो अवस्था हेरेर यो तपाईँहरूले जुन समर्थन जनाउनु भयो भन्नुहुँदैछ नि है, विशेष के कारण रहेको होला?
विशेष चाहिँ के कारण भन्दाखेरि चाहिँ अहिले आउने हाम्रो कतिवटा कारण चाहिँ के छ भन्दाखेरि हाम्रो स्कुलमा अहिले चाहिँ तपाईँको हेड टिचरको पोस्ट खाली भइरहेको छ र त्यो पोस्टको लागि चाहिँ अब माथि बोर्ड अहिले बोर्डमा हाम्रो चेयरम्यान हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि त्यो हेड टिचरको पोस्ट खाली भएको कारणले गर्दाखेरि त्यसमा पनि हाम्रो कतिवटा समस्या हामीलाई आइपरेको कारणले गर्दाखेरि चाहिँ हामीले यो अब आउने समस्यालाई चाहिँ समाधान गरिदिनुहुन्छ भनेर चाहिँ उहाँहरूप्रति आशा राखेर चाहिँ हामीले आज दिनमा यो समर्थन हामीले जनाएको हौँ।
हजुर, यो त तपाईँहरूको समस्या भयो नि है, यो नानीहरूको समस्या लिएर केही रहेको होला त्यो जो चाहिँ तपाईँहरू जस्तो यो बिजेपीमा लागेर समाधान हुन्छ भन्ने?
नानीहरूको अब त्यसमा चाहिँ के भन्दाखेरि आज दिनमा चाहिँ हाम्रो समस्या समाधान भयो भने अटोमेटिकली नानीहरूको समस्या पनि समाधान भएरै जान्छ जस्तो लाग्छ मलाई। त्यस्तो अनुभव हामीलाई त्यस्तो हामीलाई आशा छ कि अब आउने समस्याहरू चाहिँ हामीले उहाँहरूले नै समस्याहरूको समाधान चाहिँ गरिदिनुहुन्छ भन्ने।
हजुर, के लाग्छ यो भाजपा सरकारको यो जुन सेलमा पसेर है यो तपाईँहरूको समस्याको समाधान हुन्छ भन्ने कतिको आशावादी?
हामी सम्पूर्ण त्यही आशा लिएर नै हामीले त्यो आशा साँचेर नै त्यो आशा लिएर नै हामीले उहाँहरूलाई समर्थन जनाएको हौँ।
हजुर, यो तपाईँको जुन सङ्गठन छ नि है, यसमा चाहिँ कतिजना हेडमास्टर या कि कतिवटा स्कुल भयो?
हजुर। हाम्रो अर्बन सर्कलमा चाहिँ सबै दार्जिलिङ अर्बन सर्कलमा चाहिँ हाम्रो जम्मा 51वटा स्कुल छ। 51वटा स्कुलको हाम्रो जम्मा चाहिँ हाम्रो सदस्यहरू मोटामोटी हाम्रो 200 क्रस चाहिँ हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ।
हुन्छ, धन्यवाद।
हुन्छ।